शान्ति हुन्छ, शान्ति भएपछि विनाश त भइ नै हाल्छ। त्यो विनाश कस्तो पातल असर लेख्नु भएको ठिकै छ तर होइन, विनाश भयो, विनाश पछाडि तपाईँको चाहिँ समाप्ति हुन्छ, समाप्ति नै मृत्यु हो, मृत्यु। यता जाउँ के भने अब यतापट्टि चाहिँ त्यही कुरा छ, अनिवार्य श्रम गर्नुभयो, श्रमदान गर्नुभयो भने सामाजिक एकता बलियो। अहिले हाम्रो श्रमदानमा त्यही भइरहेको होइन, हामी पार्टी पनि सोध्दैनौँ, जाति पनि सोध्दैनौँ होइन, सबै मान्छे एक भएर काम गरिसकेपछि समाज निर्माण हुन्छ। त्यहाँ स्वास्थ्य पनि हामी चाहिँ नै होइन, तपाईँको चाहिँ नै सामाजिकीकरण भइसकेपछि मात्रै मान्छे मेन्टल्ली हेल्थ पनि हुने हो, हेल्दी पनि हुने हो। त्यस पछाडि तपाईँको चाहिँ विकासका कुराहरू भइ नै गयो र देशभक्तिको कुरा पनि आउँछ र होइन उन्नत देशको कुरा आउँछ त्यसपछि। र यसरी चाहिँ नै हामीले सिम्पल भाषामा लेखेका छौँ। त्यो चाहिँ हाम्रो श्रमको होइन तपाईँको चाहिँ नै सैद्धान्तिक पाटो हो है, हाम्रो मानव विकासको पाटो त्यो प्रकृति, संस्कृति र प्रविधि। र हामीले त्यो तपाईँको चाहिँ त्यसलाई चाहिँ जोगाउनका लागि, प्रकृतिलाई जोगाउनका लागि, संस्कृतिलाई जोगाउनका लागि, मान्छेलाई जोगाउनका लागि, मान्छेको चाहिँ विभिन्न समयअनुसारका आकाङ्क्षाहरू परिपूर्ति गर्नका लागि, सेवा सुविधा र अवसर बनाउनका लागि अनिवार्य रूपमा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ मोटामोटी रूपमा होइन यो चाहिँ स्तम्भले हामीलाई पढाइराखेको छ। पढ्नुपर्छ, बुझ्नुपर्छ, बुझे बुझ्नु, नबुझ्ने नबुझ्नु होइन, जबरजस्ती मेरो छैन, छ त छैन होइन, बुझे बुझ्नु, नबुझे नबुझ्नु, मेरो भनाइ मेरो काम भन्ने हो, बुझाउने देखाउने हो, बुझे बुझ्दा भयो, नबुझ्दै नबुझे नबुझ्दा भयो भनेर पनि फेरि खस्रो तरिकाले भन्नुपर्छ। अलिक होचिएन भने त तपाईँको हुँदै हुँदैन होइन। धान रोप्न पनि हिलोमा टुप्लुम गर्नुपर्छ नि धान होइन, के यसरी फाल्दा रोपिन्छ त? रोपिँदैन। त्यसले गर्दाखेरि यो कुरा छ। अब यो कुरा हामीले बुझ्नु जरुरी छ। नेपाली, हरेक नेपाली भाषी, मैले यो बोल्दै गरेको ल्याङ्ग्वेज बुझ्ने, मुखमा चाहिँ तलाक ब्याक भएको त के बुझिन्थ्यो र होइन, भाषा बुझ्ने जतिले कुरा बुझ्नुपर्छ। एकछिन अब कुरा बुझ्ने जतिले कुरा बुझे अनुसारको काम गर्नुपर्छ होइन। कुरा बुझेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपालभरि सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश होइन। ठुलो म ठुलो हुँ, म त ठुलो नेता नभन्नुहोस् है, नभन्नुहोस् नेता आफूलाई। नेताको अर्थ थाहा नहुने, परिभाषा थाहा नहुने है, मान्छेहरूले पनि आफूलाई नेता सम्झिरहेको हुन्छ, सम्झे हुँदैन, सम्झिरहेको। गफ गर्नुलाई नेता भइँदैन। यहाँ भाषण त म तपाईँको छैन 10 घन्टा गरिदिन्छु उभिएर होइन, 6 महिना गर्छु, 1 वर्षै भाषण गरेको गरेको है, गरेको गरेको सुन्नेको कपाल फुलिसक्यो, भाषण आएको आएकै गर्नै पर्दा त्यति धेरै भाषण गरिदिन्छु। तर भाषण गरेर नेता भइँदैन। नेता बन्ने हो भने है जिम्मेवारी वहन गर्न सक्नु पर्यो, सिक्नु पर्यो र त्यो जिम्मेवारी वहन गर्नका लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम भनेको पैसा हो क्या। यहाँ भन्यो नि 2 लाख पठाइदिनु भयो भने त्यो सानी भन्ने दिदीले श्रम नगरेको भए अथवा उहाँको परिवारले श्रम नगरेको भए युकेबाट चाहिँ तपाईँको पैसा आउँथ्यो। हामी यहाँ मोबाइल चलाइराखेको छौँ, सबैको देख्छु, हिजो आज भाउ भात खाइँदैन, राम्रो राम्रो मोबाइल बोकिन्छ, मैले पनि त्यसै गर्छु, बरु फाटेको पट्टु लाउँछु, मोबाइल चाहिँ मेरो अप टु डेटै छ है, अप टु डेटै छ मोबाइल चाहिँ। अब यो मोबाइल पनि त श्रम हो नि त होइन र? कसैले त श्रम गर्यो नि त, चाइनिजले श्रम गरेन? कहाँबाट आयो त? चाइनाबाट आयो होला धेरै त श्रम गर्यो नि त, चाइनाले श्रम गर्यो, कता कताबाट श्रम गर्यो है। श्रम नै हो कि सब हो। अब यो देख्दैछौँ, यो चाहिँ ग्लोब होइन, यो छुमन्तरबाट कि भनेर भएको हो त, म्याजिक वानले होइन नि त। यो गोलो पनि श्रमले नै बनाएको हो क्या, कसले बनायो हो त? बनाउनु चाहिँ कुन चाहिँ वर्कसपमा बनायो होइन, बनायो क्या, यो श्रम नै हो। त्यसले गर्दा श्रम भनेको सृष्टि, श्रम भनेको सृजना हो, श्रम भनेको सत्व हो है।
त्यस्तो श्रमलाई दान गर्ने प्रक्रियालाई, त्यो अभियानलाई श्रमदान भनिन्छ। सब थोक नै श्रम हो है। सुतिराख्नु पनि त श्रम नै पो होला हौ, हो कि होइन पो? म त साह्रै धेरै सुतेँ, अब आराम गर्नु पर्यो, सुत्दा सुत्दा गलियो अरे के। अल्छेको राजाहरू को श्रम त्यो खालको भने हामी चाहिँ तपाईँको ढुङ्गासँग लडिरहेका हुन्छौँ, माटोमा लुटपुटिरहेका हुन्छौँ। यी सम्पूर्ण कुरा हामीले श्रमद्वारा प्राप्त गर्ने हो। त्यसले गर्दा श्रमप्रतिको धारणा हामीले चेन्ज गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ। श्रमिकलाई हेर्ने दृष्टिकोण, पसिनाको तपाईँको चाहिँ बारेमा हाम्रो सोच विचारलाई हामीले परिवर्तन गर्नु जरुरी छ। आजको नेपाली राजनीतिको आवश्यकता हो। त्यसको सुरुवात हामीले श्रम संस्कृति पार्कबाट गरेका छौँ। श्रम संस्कृति पार्कलाई अझै तपाईँको छैन यसलाई व्याख्या विश्लेषण विभिन्न खालका यस्ता प्रतीकहरूले पनि गर्दै जानेछन्। म सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कुरा बुझेर श्रम गर्नुहोस्, कुरा नबुझी श्रम गरिँदैन। कुरा नबुझिकन काम गर्ने मान्छे र गधा एउटै हो। त गधाले पनि बुझेको हुन्छ होला, ऊ गधा भएर बुवा बाँचिएको छैन, बाँच्यो भन्दा फेरि है गधा चाहिँ फेरि हामीभन्दा के अरे तपाईँको बुद्धिमान हो कि हुनु पनि सक्छ होइन। तर गधाको जुनी नपाएकोले गर्दा चाहिँ हामी के अरे चाहिँ के भन्छौँ भने गधा गधा भनेर अपमान गर्छौँ। फेरि पशु अधिकार कर्मीहरूले भले भले मुद्दा लगाइदिने हो होइन, गाह्रो पनि छ। तर गधाले चाहिँ मरिमरि काम गर्छ, कुरा नबुझी काम गर्छ क्या है, उसलाई थाहा हुँदैन। तर मान्छेले चाहिँ कुरा बुझेर काम गर्नुपर्छ। कुरा बुझेर काम गर्ने मान्छे मात्रै श्रमदाता। त्यसले गर्दा म श्रमदाताहरूलाई सुन्नु भन्छु, सुन्नु सुन्नु, नसुनिकन कुरा बुझिँदैन। कुरा नबुझी काम गर्नु भनेको गधाले कति काम गर्छ, हामीभन्दा धेरै काम गर्छ होइन। यहाँबाट चुई चुई त 200 केजीको भारी बोकेर साँगुरीगढीसम्म नपिसाइ जान्छ, हामी सक्छौँ? सक्दैनौँ। त्यसले गर्दा कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई कुरा बुझेर काम गर्नुहोस् भन्न चाहन्छु। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, अरूलाई पनि बुझाउनुहोस् होइन। अब तपाईँहरू बोल्नु पनि पर्छ। मैले तपाईँहरूलाई इमान्दार बनाउन सिकाइरहेको छु, पौरखी बनाउन सिकाइरहेको छु, बन्न सिकाइरहेको छु भने अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। यो देश बिग्रेको भनेको सोझा सिधा मान्छे नबोल्ने, फटा चण्डाल होइन अरू मात्रै बोल्ने, सोझा सिधा मान्छे नभ्याउने, भ्याउँदै नभ्याउने। उसको त म त भात पकाउनु पर्ने त कस्ता ठुलो काम हो त त्यो होइन, यो त मेरो परिवार। फटाले चाहिँ तपाईँको चोकै खाइसकेको हुन्छ, देशै खाइसकेको हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु अब फटाहरू होइन, सोझा सिधा मान्छेहरू बोल्नुपर्छ, सज्जन मान्छेहरू बोल्नुपर्छ यो देशमा। बोल्न पनि सिक्नु, बोल्न पनि सिक्नुहोस् है। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब बोल्न पनि हामी सिक्छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै छ कुराहरू गर्नै पर्दैन, धेरै कुरा नगरौँ। माया धराने बेसार होइन, पहेँलो कलरको हाम्रो संस्कृतिको कलर बेसारको कलर जस्तो जस्तो गोल्डन कलर हो यो खासमा है, गोल्डन कलर हो यो कलर खासमा होइन, गोल्डन कलर हो। अब यो गोल्डन कलर होइन चाहिँ तपाईँको छैन हाम्रो माया धराने बेसारको कलर पनि हो। त्यो माया धराने बेसारको तपाईँको संरक्षण वाल लगाउनको लागि आज हामी जानको लागि आतुर छौँ। त्यसो भएको कारणले मैले धेरै कुराहरू भन्न चाहेँ। माया धराने बेसारलाई सबैले माया गरिदिनु भएको छ होइन। माया धराने बेसार धरानको महानगरपालिकाको उत्पादन हो, जसलाई सञ्चालन साथीभाइहरूले गरिराख्नु भएको छ, केही लगानी पनि गर्नु भएको छ होइन। यो चाहिँ म्युचुअल उसमा चाहिँ अगाडि बढिराखेको छ, पारस्परिक सहयोगमा होइन तपाईँको चाहिँ नै बढिराखेको छ। अब यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पार्कमा चाहिँ नै अत्यन्तै अत्यन्तै धेरै हामीले बोट बिरुवा लगाएको छौँ। बोट त मान्छेले यो उद्यानहरू मात्रै हेरिरहेको छ यहाँ यहाँ यहाँ, तर यो श्रम संस्कृति पदमार्ग हुँदै हुँदै गयो भने माथितिर हामीले लगाएको बिरुवाहरू होइन बृहत रूपमा बढेकोहरू देख्नुहुनेछ। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जो जतिले यो व्यवस्थापनका लागि सहयोग गरिराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है। माली दिदीबहिनीदेखि लिएर सेक्युरिटीदेखि लिएर यहाँको चाहिँ टिकट काउन्टरदेखि लिएर सरसफाइ कर्मी सबैजना इमान्दार भएर काम गर्नु होइन। तपाईँहरूले ठग्न थाल्नुभयो, बेइमानी गर्नुभयो भने भोलिदेखि नआउनु भनिदिइहाल्छु म है। म व्यक्तिसँग सरोकार राख्दिनँ है, को व्यक्ति हो भनेर सरकार राख्दिनँ, म एक मिनटमा निकालिदिन्छु, निकालिदिइरहेको छु, होइन। As long as you are doing good work, जबसम्म तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ तबसम्म मात्रै तपाईँ मेरो प्यारो हो। जब जुन दिन तपाईँ बिग्रिनु भयो त्यहाँदेखि उता होइन तपाईँ मेरो साथी पनि होइन, मेरो अभियन्ता पनि होइन, मेरो श्रमदाता पनि होइन। यो कुरा विचार गर्नुहोस्। अब यो मेरो क्यारेक्टरलाई तपाईँहरूलाई मनपर्छ भने मलाई साथ दिनुहोस्। म अब धरानमा मात्रै श्रमदान गर्न चाहन्न, नेपालभरि श्रमदान गर्न चाहन्छु है। यो हाम्रो हर्कवादलाई, यो हाम्रो श्रम तपाईँको चाहिँ संस्कृतिको सिद्धान्तलाई धरानमा मात्रै हामीले तपाईँको चाहिँ राखेर सीमित राखेर हुँदैन। यसको माग देशभरबाट भएको छ। त्यसले गर्दाखेरि हामी देशभर श्रमदान गर्ने अभियानमा छौँ, सङ्गठन निर्माण भइराखेको छ। तपाईँहरू आबद्ध बन्नुहोस्। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङको भिजनले बन्छ यो देश भन्ने लाग्छ भने होइन, तपाईँको चाहिँ साथ सहयोग गर्नुहोस्, नत्र जसलाई गर्नु छ जता जानु छ जानुहोस्। मलाई मात्र यो देश चाहिएको होइन, होइन तपाईँलाई पनि चाहिएको छ भने देश बनाउने मान्छेहरू सङ्गठित हुनु जरुरी छ। म त आजीवन एक्लै भए पनि गरिरहन्छु, एक्लै भए पनि लडिरहन्छु। मैले त कसम खाइसकेको यो माटो छोएर, यो माटोलाई दिएको वचन म फिर्ता लिन सक्दिनँ, होइन। म जहिले पनि यो समाजका सुधारका लागि बोलि नै रहन्छु, कराइ नै रहन्छु। हिजो चुनाव लड्दा पनि त्यही भन्थेँ मैले, मलाई भोट दिनु नदिनु, मेरो कुरा सुन्नु मन लाग्छ भने सुन्नु, नसुन्नु मन लाग्छ भने नसुन्नु, तर मेरो काम सुनाउने हो, कराउँछु जान्छु भन्थेँ है। अहिले पनि त्यही भनिरहेको छु, सारा नेपालीलाई भनिरहेको छु मैले, मेरो काम बोल्ने हो, सन्देश दिने हो, सुने सुन्नु, बुझे बुझ्नु, होइन। त्यो मैले भनेअनुसार गर्न तपाईँले चाहे गर्नु, चाहेन भने जे गर्नु मन लाग्छ गर्नु है। तर हामी त्यो ठाउँमा पुग्यौँ भने दुई चारवटा कुरा मात्रै म भनिरहेको छु। नम्बर 1मा हामी प्रत्यक्ष कार्यकारी प्रमुख, जनताले डाइरेक्ट चुन्ने होइन, तपाईँको कार्यकारी प्रमुखको व्यवस्थामा हामी बहस गर्छौँ, त्यो हामी पारित गर्छौँ। त्यस पछाडि दलको दलतन्त्र समाप्त भएर जान्छ। नत्र भने 3-3 महिनामा सरकार चेन्ज, अनि उतापट्टिको तपाईँको छैन एउटा कुर्सीको चारवटा पैसा, एउटा पार्टीको अर्को अर्को पार्टीको, अनि एकले अर्काको अपराध लुकाउनु पर्ने, भ्रष्टाचार लुकाउनु पर्ने, होइन, दलाली गर्नुपर्ने, सांसदको किनबेच। त्यसले गर्दाखेरि सम्पूर्ण व्यवस्था हटाउनका लागि प्रत्यक्ष रूपमा कार्यकारी चाहिन्छ। त्यो बनाउने हो भने हामीले साथ दिनुहोस्। अर्को कुरा, यो श्रमबाट हामीले चाहिँ यो देशलाई निर्माण गर्न चाहेका छौँ। विदेशी ऋण मुक्त बनाउने, स्वाधीन बनाउने। ऋण लिइसकेपछि हामी पराधीन बन्ने हो क्या। तपाईँले पनि अरूको ऋण चलाउनु न, उसले भनेको मान्नुपर्छ है, उसले भनेको मान्नुपर्छ, सिमाना छोडिदिनुपर्छ होला, के के गर्नुपर्छ, सबै कुरा गर्छ। त्यसले गर्दाखेरि विदेशी ऋणको अन्त्य गर्ने हो भने श्रम गरेर आफ्नो पाखुराको दममा, आफ्नो पसिनाको दममा, आफ्नो खुट्टामा हामी आफै उभिने हो भने हर्क साम्पाङलाई साथ दिनु, होइन भने जेसुकै गर्नु जतासुकै जानु, होइन, I don't care. तर मैले भन्ने कुरा म भनिरहन्छु, भन्ने कुरा भनिरहन्छु। हामी त्यहाँ पुग्यौँ भने श्रमलाई त हामीले शिक्षामा ल्याउँछौँ। स्कुल 3 दिन मात्रै लाग्छ, स्कुल 3 दिन 4 दिन प्र्याक्टिस हुन्छ, नर्सरीदेखि माथि डिग्री तपाईँको चाहिँ कहाँसम्म त्यो हुन्छ है। What we do is education. In fact, what we read in the books written by others is not education. अरूले लेखेको किताब पढ्नुलाई शिक्षा भनेर बिग्रेको हामी होइन। हामी के गर्दैछौँ त्यो शिक्षा हो। हामी उत्पादनसँग जोडिएका छौँ कि छैनौँ त्यो शिक्षा हो। हामी निर्माणसँग जोडिएका छौँ कि छैनौँ त्यो शिक्षा हो। हामी आविष्कार अन्वेषणसँग जोडिएका छौँ कि छैनौँ, हाम्रो कदम कता गएको छ त्यो कुरा चाहिँ शिक्षा हो वास्तवमा है। कलम भिरेर गफ गर्ने मान्छेहरूले गर्दाखेरि देश बिग्रेको हो। अब कलमको सँगसँगै, कलम साथसाथै कलम बिर्सिनुपर्छ भने होइन, कलम सँगसँगै अब औजार पनि हरेक व्यक्तिले समाएको हुनुपर्छ। त्यो समाजको निर्माण गर्ने हो भने हर्क साम्पाङलाई साथ दिनु, नभए जतासुकै जान, जसुकै गर्नु, बालै फरक है। म कराइ नै रहन्छु माइक लिएर। आज एक दुईजना साथीहरूले साथ दिनु भएको छ, भोलि नदिन पनि सक्छ, केही फरक पर्दैन। म माटोको कसम खाएर निस्केको मान्छे, म साथीभाइले साथ दिन्छ दिँदैन भन्ने कुराको सरकार राख्दिनँ म है। बोली नै रहन्छु, बोली नै रहन्छु, जबसम्म म बाँचिरहन्छु, बाँचेको छु, बाँच्छु, तबसम्म म गीत बनाइ नै रहन्छु, चेतना छर्ने गीत बनाइ नै रहन्छु, देशभक्ति तपाईँको फैलाउने गीत बनाइ नै रहन्छु।
भ्रष्टाचार, अन्याय, अत्याचार र गुण्डागर्दी यो तपाईँको चाहिँ सिस्टमलाई गिलो र थिलथिलो बनाउने मान्छेहरूको विरुद्धमा व्यङ्ग्यको तपाईँको चाहिँ होइन प्रहार गरि नै रहन्छु। मेरो अभियान एक्लो अभियान हो। यो एक्लो अभियान हिजो थियो, आज पनि म झन्डै झन्डै एक्लै छु है।
ब्याट्री नभएको बेलामा।
तपाईँहरू आउनुहुन्छ भने मेरो अनुरोध छ, आउनुहोस्, सँगै जाउँ। जानुहुन्न भने म एक्लै काफी छु होइन, किनभने म देशलाई माया गर्छु। यो शब्दमा सीमित हुँदैन। मैले सुरुमा त्यही भनेको थिएँ, यो बोल्नुभन्दा अगाडि त्यही कुरा फेरि म दोहोऱ्याउँदैछु। शब्दले तपाईँले भनेर देशको माया लाग्छ कि लाग्दैन भन्ने कुराको ग्यारेन्टी हुँदैन। What you do for the nation होइन determines whether you love your nation or not. मुखले मात्रै देशको माया गर्छु भनेर हुन्छ? तपाईँले बाह्र गर्दै हुनुहुन्छ कि हुनुहुन्न, यो चिज हो। म चाहिँ मेरो देशलाई माया गर्छु,